हेर्दाखेरि सुन्दर कर्णाली, समृद्ध कर्णाली होइन, हाम्रो मुटु रारा यहीँ छन्, हाम्रो विभिन्न किसिमका सेफुक सुन्डो यहीँ छन्, तर पनि यहीँको प्राकृतिक मनोरम छुट्टै छ। तर यहीँको दयनीय अवस्था यस्तो छ कि दयनीय अवस्था पनि छ।
नमस्कार, म चाहिँ विक्रम साई। म यो राष्ट्रिय युवा सञ्जाल नेपाल राइज नेपालको चाहिँ इन्भल्भ, राइज नेपालमा इन्भल्भ भएर काम गरिरहेको छु।
प्लास्टिक भ्याउँछ छ नि त यहीँ। ल, जाउँ।
यसरी चाहिँ एउटा बस पार्कभित्र यो सार्वजनिक स्थलमा यसरी चाहिँ यो न डस्टबिन देखिएको छ, न यहाँ कुनै सरसफाइ देखिएको छ। यसरी चाहिँ यहाँ पोल्युसन भइरहेको देखिरहेको छ।
अगाडि नगर्ने।
यहाँ चाहिँ हेर्नुहोस्, यो सबै यस्तो यो धेरै जसो यो बस पार्कमा मेगाश्रीको खोस्टाहरू धेरै देखिएको छ। मेगाश्री मात्रै धेरै खाने भइरहेको छ यहाँ बस पार्कभित्र।
ल आउनुहोस्
बस पार्कको समिति, बस पार्कको कर्मचारीहरू कहाँ हुनुहुन्छ त्यो हामीलाई थाहा छैन।
ल, त्यता जाउँ, काम गर्ने हो काम।
कम्तीमा स्थानीय सरकारले पनि यो विषयमा चाहिँ निगरानी गर्नुपर्ने हो। यो यहाँ देखिएको छैन। त्यही भएर हाम्रो राष्ट्रिय युवा सञ्जाल नेपालले बस पार्कभित्र सबै यो एरियालाई स्वच्छ बनाउनको निमित्त हामी चाहिँ यहाँ आज उपस्थित भएका छौँ।
अहिले लास्ट फोन गर्ने हो।
यो राम्रो काम चाहिँ थालनी आफूबाट गर्नुपर्ने हुन्छ। त्यही भएर यो तपाईँहरूले
काउन्टरका साथीहरूकै गतिविधि हेर्दा पनि उहाँहरू सबभन्दा बढी मेगासिरी खाने को हुन् भने नेपालमा रेकर्ड होला बस पार्ककै काउन्टर होला।
यो चाहिँ हो।
एकैछिन सर, एकैछिन, ठिक छ, खान्छन्। मैले भन्न खोजेँ बढी अधिकांश हेर्ने हो भने बढी मेगासिरीका खोस्टा र सुर्तीका खोस्टा भेटिने भनेको बस पार्कमा हो कि। त्यसकारण मैले भन्न खोजेँ हजुरले पनि अलिकति सम्झाइदिन पर्यो।
प्रसङ्ग जोडिहाल्नु भयो।
यो भएर अलिकति चाहिँ
यो मात्र कस्तो छ भने नगरपालिकाको कामै छैन भन्छु म।
अब
त्यहाँ उ गराउँदैन जस्तो पाए मङ्गलगढ चोक जानुहोस्, अहिले त्यहाँ तपाईँ नाक बुझेर हिँड्नुपर्ने अवस्था छ।
यही।